हरेक नागरिकहरू हिँडडुल गर्नको स्वतन्त्रता हाम्रो संविधानले पनि दिएको छ, त्यो नैसर्गिक अधिकार हो। त्यसो भएको हुनाले हामी ओलम्पिक कमिटीमा रहेर, हामी सङ्घमा रहेर एउटा त हामी चाहिँ नि स्वयंसेवी काम गरिरहेका छौँ। अर्को भनेको हाम्रो एउटा विषयको मुद्दा अदालतमा विचाराधीन छ, त्यस विषयमा अदालतमा चाहिँ नि त्यो भोलि के त्यस विषयमा चाहिँ नि अन्तिम फैसला हुन्छ त्यो कुरा छुट्टै कुरा भयो। तर त्यही अदालतको विषयलाई हवाला दिएर खेलकुद परिषदले मन्त्री अध्यक्ष भएको बैठकबाट यी यी व्यक्तिहरूलाई चाहिँ नि विदेश भ्रमणमा नपठाउनु, विदेशमा नपठाउनु भनेर जुन पत्राचार गर्ने निर्णय गरेको छ, पत्राचार गरेको छ, त्यसप्रति हाम्रो गम्भीर आपत्तिको विषय हो। यो आज चाहिँ नि निरङ्कुश तन्त्र, तानाशाही तन्त्र होइन, यो आज लोकतान्त्रिक व्यवस्था हो। हामीले लोकतान्त्रिक संविधान चाहिँ नि ल्याएका छौँ। आज पनि हामी फेरि पनि त्यही हिजोको तन्त्रको रूपमा सरकारलाई मन परेको मान्छे भयो भने जे पनि हुने, मन नपरेको मान्छे भयो भने सानोतिनो कुनै विषयमा विवाद भयो भने त्यो चाहिँ नि ऊ हिँडडुल गर्नै नपाउने, ऊ विदेश जानै नपाउने, उसलाई चाहिँ नि अध्यागमनबाट चाहिँ नि रोक्ने, कालो सूचीको रूपमा राख्ने जुन काम चाहिँ नि गर्न खोजेको छ, गरेको छ, यो सरासर गलत हो भन्ने हाम्रो चाहिँ नि मान्यता हो। त्यसो भएको हुनाले यदि यो खालको चाहिँ नि अवस्थालाई हामीले ठिक छ भनेर जाने हो भने भोलि कुनै पनि विवादहरूमा, कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेहरू, एउटा सामान्य क्लबमा मात्र काम गर्ने मान्छे पनि त्यहाँ विवाद भयो, सरकारको चाहिँ नि कुनै पहुँचवाला मान्छे पर्यो भने त्यो कोही पनि मान्छेहरू हिँडडुल गर्न पाउँदैन।